आज मैले बनाउँदैछु एकदम छिटो मिठो बन्ने चाइनिज स्टाइलको पोर्क रेसिपी। यो बनाउन चाहिँ एकदम सजिलो छ र यो बनाउनलाई चाहिँ यस्तै खालको 3 पिस मासु चाहिन्छ बेलीको। छाला बोसो फल मासु टाँसेको यस्तो खालको पिस बनाउनु भयो भने चाहिँ खाँदाखेरि एकदम मिठो हुन्छ। मैले चाहिँ ठिक्क ठिक्कको पिस बनाएर राखेको थिएँ र यसलाई चाहिँ मैले चिसो पानीले धोएर यता राखिसकेको थिएँ। अब चाहिँ मैले कुकरमा पानी राखेर यो मासु सबै यसमा राखेर सुरुमा त यसलाई हामीले बोइल गर्नुपर्ने हुन्छ। सबै मासु राखेर अनि यसमा चाहिँ मैले दुई तिनवटा ल्वाङ, दुई तिनवटा सुकमेल र दुईवटा दालचिनी हालेर बोइल गर्नलाई छोडिदिन्छु र अलिकति नुन पनि मैले यसमा राखिदिन्छु ताकि मासुको भित्रभित्र नुन पसोस् भनेर। र ल्वाङ र सुकमेलले चाहिँ एकदम राम्रो स्मेल ल्याउँछ र मासुमा भएको एउटा गन्ध सबै जान्छ, अनि त्यही भएर मैले ल्वाङ सुकमेल राखेको। मिडियम ग्यासमा चाहिँ मैले 2 सिटी जति लगाइदिन्छु किनकि यो मासु एकदम कलिलो छ, धेरै सिटी लाउनु पर्दैन। यदि छिप्पेको छ भने चाहिँ तपाईँहरूले अलिक धेरै नै सिटी लाउनु होला, यो कुरालाई पनि ध्यान दिनु होला। त्यसपछि चाहिँ मैले तपाईँहरूलाई देखाएँ, यो काँटा चम्मचले यसरी घोल्दा चाहिँ नरम तरिकाले नै घोचिनु पर्यो र त्यसपछि चाहिँ यो खाँदा पनि हामीलाई मिठो लाग्छ र हामीलाई पच्छ पनि, यो कुरालाई पनि ध्यान दिनु होला। त्यसपछि चाहिँ मैले जालीमा सबै मासुलाई पानी तर्किनलाई छोडिदिन्छु। पानी चाहिँ सबै फ्याँकिदिनु होला। मासु चाहिँ यसरी सबै पानी यहाँ भएको पानी जति सबै तैरिनुपर्छ तल। त्यसपछि देखे जति ल्वाङ सुकमेल अघि राखेको त्यो सबै मैले निकालेर फ्याँकिदिन्छु किनकि यसमा भएको स्वाद जति सबै मासुमा गइसकेको छ, त्यही भएर सबै देखे जति मैले सबै फ्याँकिदिएँ। त्यसपछि अब मैले कराही बसालेर पकाउन स्टार्ट गर्छु। सुरुमा त मैले घरमा जुन तेल हामीले खाइन्छ त्यो तेल अलिकति राखिदिएँ। तेल चाहिँ एकदम थोरै राख्नु होला। अनि त्यसपछि चाहिँ 4-5वटा लसुनको कलीलाई मैले मसिनो गरेर काटेर राखेको थिएँ, त्यसलाई पनि मैले यसमा पुऱ्याइदिन्छु। यसलाई चाहिँ रातो हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। सबै चिज मैले यो मासु सिटी लाग्ने क्रममा रेडी गरेको हो। तपाईँहरूले चाहिँ यसरी रेडी गर्नुभयो भने चाहिँ अगाडि तपाईँहरूले 10 मिनटमा यो रेडी भएर खान सक्नुहुन्छ, त्यति छिटो बन्छ कि। त्यसपछि चाहिँ मैले 4वटा टमाटरलाई पनि प्युरी बनाएर राखेको थिएँ, टमाटरको प्युरी पनि मैले यसमा राखिदिन्छु। यसमा चाहिँ केही राख्नु पर्दैन, दुई तिनवटा चिज राखेपछि मासु रेडी भइहाल्छ। स्वाद भन्नुहुन्छ भने यस्तो खालको आउँछ कि एउटा हुन्छ नि डिफ्रेन्ट टाइपको, हुन्छ नि कहिले नखाँदाखेरि कस्तो मिठो लाग्छ नि चोपिलो हो, त्यस्तो हुन्छ कि यसको स्वाद चाहिँ। त्यसपछि टमाटरको प्युरीलाई जबसम्म यो टमाटरको पानी जबसम्म घट्दैन तबसम्म मैले भुटिरहेँ, जबसम्म माथि माथि तेल आउँदैन। सबै टमाटरको पानी सुकेर माथि माथि हल्का तेल आइसकेपछि चाहिँ मैले अलिकति नुन राखिदिएँ। एकदम थोरै राखेँ नुन चाहिँ मैले, किनकि मासुमा पनि राखिसकेको थिएँ नि त। त्यसपछि मैले अलिकति पिरोको लागि चिल्ली फ्लेक्स राखिदिएँ। तपाईँहरूलाई पिरो मनपर्छ भने धेरै नै राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मजाले यसरी चलाइसकेपछि चाहिँ यो मसला रेडी भइसकेको छ। अब चाहिँ मैले यसमा बोइल गरेको अघिको मासु राखिदिन्छु। यति मात्रै हो प्रोसेस, अरू केही पनि छैन। यति सजिलो छ नि बनाउनलाई, कहिलेकाहीँ स्वाद फेरेर खान्छु भन्नलाई चाहिँ एकदम ठिक छ कि यो रेसिपी चाहिँ। मासु राखिसकेपछि एकैछिन मजाले टाइम दिएर चलाएर 2 मिनट जति मैले भुटेँ र त्यसपछि चाहिँ हल्का यसरी तेल तल तल आइसकेपछि चाहिँ यो रेडी भइसकेको छ। त्यसपछि मैले मसिनो गरेर काटेको धनियाँ पनि राखिदिएँ। त्यसपछि मैले अलिकति तिललाई भुटेर साइडमा राखेको थिएँ। तिल चाहिँ तपाईँहरूले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, तर हल्का चाइनिज लुक्स देखाउनलाई चाहिँ मैले अलिकति राखिदिएँ माथिबाट र राख्दा पनि मिठै हुने रहेछ, त्यही भएर तपाईँहरूले राख्न पनि सक्नुहुन्छ है। त्यसपछि मैले तपाईँहरूलाई नजिकबाट देखाएँ, देख्न सक्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि डिफ्रेन्ट स्वाद खानु छ भने चाहिँ यो रेसिपी एकदम बेस्ट हुन्छ। मैले चाहिँ खान पनि थालिसकेँ। तपाईँहरूलाई चाहिँ यो रेसिपी मन परेछ भने ट्राई गर्न सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.